जेठाजुले ल्याइदिएको फरिया र चोली लगाउँदा भयो लफडा। भुन्टीको जेठाजुले भुन्टीको लागि भनेर नयाँ फरिया र चोली लिएर आएका थिए। भुन्टी जस्तो समझदार, इमान्दार र राम्री बुहारी, संस्कारी बुहारी पाउन बिरलै पाइन्छ। भुन्टीले आफ्नो भाइ भूपेन्द्रको लागि धेरै नै दुःख गरेकी छिन्, तर पनि भूपेन्द्रले आफ्नो श्रीमतीको माया बुझेन भनेर भुन्टीको जेठाजुले आफ्नो बहिनी छोरी समान ठानेर भुन्टीलाई एक जोडी लुगा लिएर आएका थिए। जब श्रेयाले भुन्टीलाई आफ्नो श्रीमानले लुगा लिएर आएको देख्छिन्, उनी रिसले चुर हुन्छिन्। मेरो लागि भने एउटा लुगा पनि चुज गर्न जान्दिन भन्ने मान्छे बुहारीको भने यति धेरै यस्तो लुगा लिएर आएको छ, कस्तो होला मेरो श्रीमान भनेर उनलाई एकदम रिस उठ्छ। रिसले उनी चुर हुन्छिन्। आफ्नो श्रीमानप्रति एकदम उनले रिस व्यक्त गर्छिन् भने भुन्टीप्रति पनि उनले एकदम धेरै रिस व्यक्त गर्छिन्। तेरो जेठाजुले लिएर आएको लुगा लगाई, अबदेखि मेरो बुढालाई केही पनि लुगा किनेर लिएर आउन भन्ने होइन भनेर थर्काउँछिन्। जब श्रेयाले आफ्नो जेठानीले देउरानीले यस्तो भन्छिन्, तब भुन्टी भने एकदमै मायालु स्वरमा भन्छिन्, मैले उहाँलाई, उहाँ दाईलाई मैले लिएर आउनु भनेको पनि होइन, उहाँले आफ्नै मायाले लिएर आइदिनु भएको हो। दाजुले अथवा जेठाजुले ल्याइदिइसके पछाडि मैले नाइ भन्न पनि सकिनँ, तर मैले उहाँलाई ल्याइदिनु भनेर ल्याइदिनु भएको होइन। त्यति धेरै दिनसम्म हस्पिटलमा बसेँ, आफ्नै बहिनी ठानेर आफ्नै छोरी ठानेर लगाउलिन् भनेर दाजुले लिएर आइदिएको चाहिँ मैले कसरी नाइ भन्न सक्छु भनेर उनले आफ्नो जेठानीलाई बुझाउँदा पनि श्रेयाले नबुझिसके पछाडि आइन्दादेखि मेरो बुढालाई केही पनि ल्याइदिन भन्ने होइन, मेरो बुढालाई यत्तिकै तिमीहरूले ऋण खाएर यति तनाव बनाएका छौ, तिमी पनि घरबाट निस्केर गइहाल, भूपेन्द्रलाई सन्चो भएपछि सम्पत्ति हातमा पार्छु भन्ने लोभले तिमी यहाँ बसेकी हौली, भूपेन्द्रले त हामीलाई कति धेरै पैसा तिर्न छ, तिमीहरूको यो घरमा कति पनि अधिकार छैन, सन्चो भएपछि भूपेन्द्रलाई पनि घरबाट निकाल्ने हो, तिमी पनि यहाँबाट गइहाल भनेर जब आफ्नो जेठानीले भन्छन्, त्यति बेला भने भुन्टीले मायालु स्वरमा, नम्र स्वरमा, म कुनै पनि सम्पत्तिको लोभ लालचमा बसेकी होइन, मैले त एउटा श्रीमानप्रतिको जिम्मेवारी पूर्ण गरेकी हुँ, श्रीमानलाई दुःख पर्दाखेरि रमिता हेर्नु हुँदैन, माया साथ सहयोग चाहिएको बेलामा बसेर सहयोग गर्नुपर्छ भनेर बसेकी हुँ, त्यसैले कुनै पनि सम्पत्ति, कसैको सम्पत्तिमा आँखा लगाएर म बसेकी होइन, उहाँलाई सन्चो भएपछि म आफै जान्छु। तपाईँको देवरले मलाई कति दुःख दिनुभयो, कति तनाव दिनुभयो, कति कष्ट दिनुभयो, तर पनि मैले सहेँ, यति धेरै सहेकी छु, तर पनि मैले आफ्नो श्रीमानको नाताले, श्रीमतीको नाताले चाहिँ उहाँलाई छोड्नु हुँदैन, यस्तो अवस्थामा साथ दिनुपर्छ, उहाँलाई अहिले साथ चाहिराखेको छ, म के यो घरबाट निस्केर गएँ भने उहाँको दिशा पिसाब तपाईँले सोर्नुहुन्छ, सबै काम तपाईँले गर्नुहुन्छ भनेर प्रश्न गर्दाखेरि भुवनको बुढी श्रेया, भुन्टीको जेठानी भने एकदम धेरै अझै जर्केर सिंह गर्जे जस्तो गरेर गर्जेर अझै उल्टै त्यसको पोइको दिशा पिसाब मलाई सोर्न पो लगाउँदै रहेछ, सोर्न पो भन्दै रहेछ, कस्तो आँट भयो कि चोथाले आइमै भनेर फेरि रिसले चुर हुन्छिन्। जब भुन्टी नम्र स्वरले आफ्नो जेठानीलाई जवाफ दिएर कपडा धुन जान्छिन्, त्यतिखेर फेरि भुन्टीको जेठानी त्यहीँ पुगेर गाउँको जग्गा भए पनि पाउँछु कि भनेर बसेकी हौली, गाउँको जग्गा पनि हामीलाई नै उसले पे गर्नुपर्छ, किन भन्दा उसले हामीलाई धेरै पैसा दिन छ, तिमी कति पनि लोभ लालचमा नपर भनेर भनिसकेपछि भुन्टीले फेरि पनि जवाफ फर्काउन बाध्य हुन्छन्। मैले तपाईँलाई अघि नै भनिसकेँ त कुनै पनि धन सम्पत्तिको लोभ लालचले म बसेकी होइन भनेर, म त मात्र श्रीमतीको कर्तव्य पुरा गर्नको लागि बसेकी हुँ, यस्ता कुरा मलाई नगर्नुहोस् भनेर भुन्टीले फेरि जवाफ दिइसके पछाडि श्रेयाले भने यस्ता चोथालेसँग के कुरा गरिराख्नु, हुन त माइतीमा केही पनि देख्न नपाएकी गरिब अनपढ गवारसँग मेरो के लेभल मिल्थ्यो र के स्तर मिल्थ्यो र कुरा गरेर बस्नु भनेर झनक्क रिसाएर रिसले चुर भएर यता निस्किन्छन्। तपाईँलाई यो एपिसोड कस्तो लाग्यो कमेन्ट गर्न साथै हाम्रो च्यानललाई सब्सक्राइब गर्न।